हेलो सो गाइज, ल आज यहाँ चाहिँ मासु बनाउनु हुँदैछ, एकदम मिठो छ। ल हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छैन। यो चाहिँ चिकनको यता बनाउने चाहिँ हाम्रो नाना हैन।
यता
अनि यहाँ हेर्नुहुन्छ, यहाँ हजुरहरूले चिकन ए यो चाहिँ फिसको, अनि यहाँ अर्को के बनाउनु हुँदो रहेछ त, यहाँ पनि छ अर्को।
फिस यो फिसको, यो चाहिँ फिसको तिते,
के हो अरे त्यो चाहिँ?
फिसको तिते,
फिसको, ल एकदम फिसको, यो
माछाको बोसो, फिसको बोसो।
फिसको बोसो ल एकदम ल राम्रो बनाउनु हुँदो रहेछ। ल
ठिक छ।
ल यता हाम्रो दाल रेडी भइसक्यो। यहाँ धनियाँ, यहाँ धनियाँ मैले लिएर आएको।
यता सब्जी बाँकी छ।
यी ल टमाटरलाई ल हेर्नु त पिसेर लतत्त बनाएर अब चाहिँ यो कुखुराको मासुमा हाल्दा कस्तो होला त गाइस। ल भन्दा भन्दै यता मेरो भान्जा पनि आइपुग्नु भयो, ल र भान्जा चाहिँ जानुभयो। यस्तो छ है ल गाइस। ल
आजको किचन
आजको चाहिँ यो हाम्रो एकदम स्वयं खुद मेरै नानाले बनाउनु हुँदैछ। ल अन्तिमसम्म हेर्नलाई यो मेरो भिडियो चाहिँ हजुरहरूले साथ दिनु होला। ल यस्तो छ। सो गाइज लागेछ नुन? लागेन छ। सो मिलाएर है चट्ट आज। ल ल हेर्नुहोस् है, अब यहाँनिर पुरै सबै रेडी भइसकेपछि चाहिँ म फेरि लास्टमा तपाईँहरूलाई भिडियो देखाउने छु।
भरे फेरि नुन बेगरको तरकारी होला होइन।
हेरिरहनुहोस् है यो मेरो भिडियो, फुल्ली भिडियो हेर्नु होला। माया सपोर्ट गरि नै राख्नु भएको छ, अझै गरिदिनु होला मेरो युट्युब च्यानललाई। र नयाँ साथीहरूले यसो भेटाउनु भने सब्सक्राइब पनि गरिदिनु होला है। ल यहाँ चाहिँ हाम्रो माछाको लागि फिसको लागि चाहिँ ग्रेभी हुँदैछ यहाँ।
फिसको
ल हामीले सुरुमा के लगाइयो, हामीले तेल लगाइयो, तेल लगाएपछि मेथी पड्काइयो, त्यसपछि प्याज लगाइयो, त्यसपछि
तेल लाग्यो, मेथी पड्काइयो, लसुन र अदुवाको पेस्ट,
लसुन र अदुवाको पेस्ट होइन। यसरी मजाले यसलाई चाहिँ हल्का रातो रातो हुने गरी बनाउनु पर्छ।
त्यस पछाडि
ल अब थोरै बेसार हाल्ने, हामी बेसार पनि भन्छ यसलाई, तर यसलाई हामीले हर्दी पनि भन्छौँ है।
हर्दी
त्यो
कलरको लागि, त्यस पछाडि थोरै टेस्टको लागि नुन,
कलरको लागि एकदम होइन। अब नुन यता नमक भन्छ, नुन पनि भन्छ होइन, थोरै लगाइयो।
स्वाद अनुसार।
ल ल फेरि चलाउने हल्का। फेरि माछा चाहिँ यता छ है। सो गाइज माछा चाहिँ एकदम तारेर यहाँ रोस्ट गरेर टक्क बनाएछ।
अब यो माछामा यो हाल्नुपर्छ थोरै तोरीको
अब ल सो अब तोरीको, ल यो तोरीको छोप थोरै अब हाल्ने यहाँ।
छोप, तोरीको धुलो पिसेको, तोरीलाई चाहिँ भुटेर पिस्ने मिक्सचरमा अथवा सिलौटामा जेमा पिस्दै हुन्छ। यसरी अब हालिदिने। अब
हालेर फेरि यसलाई पनि चलाउने।
अब यहाँ टमाटर पेस्ट,
सो टमाटर पेस्ट, ल यहाँ टमाटर पेस्ट बनाएको छ। ल सो यो टमाटर पेस्ट ल
टमाटर पेस्ट पनि हाल्ने,
ल मजाले हाल्ने। ल
यसरी चलाउने।
ल ल हाम्रो ग्रेभी माछाको लागि ग्रेभी तयार भइसक्यो अब लगभग। यता कुखुराको हामीले एकदम राम्रो बनाएको छ नानाले। ल यहाँ हेर्न सक्नुहुन्छ चिकन एकदम हेर्नुहोस् त।
चिकन रेडी भइसक्यो।
सो गाइस हेर्दै खाउँ खाउँको छ। ल देख्नुभयो कस्तो दामी छ हेर्दाखेरि। ल देख्नुभयो ल। ल थोरै यो पानी हाल्यौँ हामीले यो ग्रेभी बनाउनको लागि माछाको।
देख्न सक्नुहुन्छ। यसलाई अब हामी केही समय चाहिँ एकछिन उमाल्नेछौँ। तपाईँहरूले पनि केही एक मिनट, धेरैमा 1 मिनट जति उमाल्ने मजाले यसलाई।
त्यस पछाडि रोस्ट गरेको पिस हाल्ने।
अनि त्यसपछि चाहिँ यता हामीले तयार गरेको यो रोस्ट हाल्नेछौँ। यो ल यो तयार हुँदैछ। सो यता खाना पाक्दैछ भाँडा कुकरमा, यता ग्रेभी माछाको फिसको। यसरी मजाले उमाल्नुहोस् है हजुरहरूले।
कतिखेर फुपू आउँछ, फुपू आउँदा त सबै भइसक्छ होला।
ल अब यो फिस सबै नै हाल्नु नि त, नत्र फिस ल हालिसक्यौँ है हामीले। ल अब यसलाई टक्क हालेपछि हेर्नुहोस् त ल कस्तो दामी देखियो। ल हेर्नुहोस् ल, हेर्दाखेरि खाउँ खाउँको भयो नि यस्तो।
कपाल कमाउनु त्यहाँ
ल
चिकनमा यहीँ
मेरो भिडियोलाई यसरी नै माया सपोर्ट गर्दै जानु होला। फेरि फेरि अर्को नयाँ भिडियो लिएर आउनु छु। अहिलेको लागि चाहिँ हजुरहरूलाई मेरो भिडियो यति नै।
भाइ
ल
यहाँ धनियाँ हालेको हेर न, धनियाँ
सो गाइज एकछिन ल यहाँ धनियाँ ल सर माथिबाट
पहिलो पाकेन
भयो अब रेडी।
धनियाँ हाल्नुभयो। ल
यो मा भनेर चिकन हामीलाई खै माछा
ल एकदम राम्रो। ल
पिस
माछा रस खै माछा रस
यही त हो,
ल
रस हाल्ने सबैलाई रस के गरेको त्यो
रस होइन, अब ग्रेभी मात्रै हो।
अनि दाल।
दाल बनाएको छ।
यो चाहिँ किचन हो। यता चाहिँ भएन। ल ट्याक्क है यस्तो छ। ल सो गाइज अब अर्को फेरि मेरो न्यू भ्लगमा भेट्नुपर्छ भिडियोमा है त। ल अहिलेको लागि।